प्रस्तुत छ 2078 साल ज्येष्ठ 9 गते आइतबार, तदनुसार 23 मई सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको यस नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरौँ र आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रोम सः सूर्याय नमः। जपा कुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यपगोत्रजो ऋणरुचिर्य सिंहराशीश्वरः। षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपुः कलिङ्गजनितश्चाग्नीश्वरो देवते। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलं। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण अर्थात् गाढा रातो रङ वर्ण भएका सिंह राशिका मालिक, गोचरमा तेस्रो, छैठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, चन्द्र मङ्गल र बृहस्पति मित्र भएका, शुक्र र शनि शत्रु हुने, कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 9 गते तदनुसार 23 मई सन् 2021 गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यको वृष राशि, चन्द्रमाको कन्या राशि र बृहस्पतिको कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 9 गते आइतबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 23 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु, आज मोहिनी एकादशी व्रत। यो शुद्ध एकादशी हो र सबैले एकादशीको व्रत लिने दिन। कोका कोशी सङ्गम बरहा क्षेत्र सुनसरीमा मत्स्य दर्शन, भद्रा समापन सूर्योदय पूर्व 2:46 2 पुष्कर योग बिहान 9:03 देखि मध्यरात्रिपछि 12:39 सम्म। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, व्रतबन्ध उपनयन संस्कारको दिन र कलश चक्रको। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथ्व द्वादशी तिथि मध्यरात्रिपछि 12:39 सम्म, त्यसपछि त्रयोदशी तिथि हस्ता नक्षत्र बिहान 9:03 सम्म, त्यसपछि चित्रा नक्षत्र चन्द्रमा कन्या राशिमा बेलुका 8:22 सम्म, त्यसपछि तुला राशिमा सिद्धियोग दिउँसो 12:24 सम्म, त्यसपछि व्यतिपात योग सुरुमा बवकरण दिउँसो 1:44 सम्म, त्यसपछि बालवकरण मध्यरात्रिपछि 12:39 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसुल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा।
सूर्योदय बिहान 5:13, सूर्यास्त साँझ 6:49। चन्द्रोदय दिउँसो 3:18, चन्द्रास्त मध्यरात्रिपछि 2:11। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ण अक्षरबाट 3:20 देखि बिहान 9:03 भित्र जन्मिएका बालबालिकाको नाम ठ अक्षरबाट बिहान 9:03 देखि दिउँसो 2:43 भित्र जन्मिएका बालबालिकाको नाम पे अक्षरबाट दिउँसो 2:43 देखि राति 8:22 भित्र जन्मिएका बालबालिकाको नाम पो अक्षरबाट राति 8:22 देखि मध्यरात्रिपछि 2:01 भित्र जन्मिएका बालबालिकाको नाम र अक्षरबाट मध्यरात्रिपछि 2:01 देखि भोलि बिहान 7:39 भित्र जन्मिएका बालबालिकाको नाम री अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 8:22 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल साँझ 5:07 देखि 6:49 सम्म, यमघण्ट दिउँसो 12:01 देखि 1:43 सम्म, गोलिककाल दिउँसो 3:25 देखि 5:07 सम्म, कालबार बेला दिउँसो 12:01 देखि 1:43 सम्म, रोगबार बेला दिउँसो 3:25 देखि 5:07 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:34 देखि 12:28 सम्म, शुभबार बेलाको दिउँसो 1:43 देखि 3:25 सम्म, अमृतबार बेलाको दिउँसो 10:19 देखि 12:01 सम्म, लाभबार बेलाको बिहान 8:37 देखि 10:19 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री सोम प्रदोष व्रत। भोलिको मुहुर्त छ अन्नप्राशन पास्नी गर्न, रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शुभ विवाह, पाणी ग्रहण संस्कारको दिन, चूडाकर्म, छेवर, कर्णवेद, कान छेड्न, पसल थाप्न, गृह प्रवेश गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, घर छाउन वा ढलान गर्न, डेरा सर्न र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था नमिलेमा मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागको समयलाई महत्त्व दिनुहुन अनुरोध गर्दछु। अब अर्को एउटा महत्त्वपूर्ण जानकारी, राशिफलको यस अङ्कमा सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाएर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सूर्यको केन्द्रबिन्दुमा रहेका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्दै वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर यति मात्र तपाईको जीवनको फलादेश होइन, तपाईको जीवनमा सूर्यादि 9वटा ग्रहको प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्मकुण्डली अथवा चिनामा हुने गर्दछ। यदि तपाई आफ्नो चिना टिप्पण वा जन्मकुण्डलीका बारेमा कुनै प्रश्न मसँग सोध्न चाहनुहुन्छ भने हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्ने नम्बर हो 98 14 34 81 11। यो नम्बरमा फोन गरेको कुनै अतिरिक्त शुल्क, चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा कन्या राशिमा चन्द्रमा छ। चन्द्रमाको तेस्रो भावमा वृश्चिक राशिमा केतु ग्रह, पाँचौं भावमा मकर राशिमा शनिश्चर ग्रह, छैठौं भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, नौं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु ग्रह अनि दशौं भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति छ। आज सुरुमा कन्या राशिमा रहेको चन्द्रमाले तुला राशिमा प्रवेश गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
चुनौती र परीक्षण झेल्दै आर्थिक उपार्जन गर्न सकिने मध्यम स्तरको दिन हो। प्रयास गर्न सके बन्द व्यापार र साझेदारीबाट सामान्य प्रतिफल प्राप्त हुनेछ। तर आजको दिन झैझगडा र वादविवादमा फस्नु राम्रो हुँदैन। तर्क, बहस र मुद्दा मामिला नै कार्यक्षेत्र हो भने चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ। आवश्यक पर्दा आफन्त र मित्रवर्गको सहयोग पाइनेछ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राको सोच पलाउन सक्छ। घराइसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्या हल गर्ने प्रयास गर्नुहोला, नत्र प्रेमी प्रेमिकाको सम्बन्ध चिसिने र दूरी बढ्ने समय हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसी ट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले झाँकिने समय छ। त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः स्वर्गका वैद्यहरू अश्विनी कुमारको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मुखमा सरस्वतीको वास छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ। कुनै काम फुत्काउन सक्नुहुन्छ। आय क्षेत्रमा पनि राम्रै देखिन्छ। आज बुद्धि भुटेर खाने दिन हो। त्यसैले बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सक्नुहुन्छ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष मिल्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिया काम बन्ने परिस्थिति छ। त्यस्तै कुनै जमघट वा समारोहमा सहभागी बन्न सकिन्छ, तर स्वास्थ्यगत मापदण्डको पालना गर्नुहोला। प्रेम जीवनमा भावनात्मक सामिप्य पाइने दिन हो। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुन्छ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति पनि छुट्याउनुहोला। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुराना चाहना र बाचा बन्धन पुरा गर्ने समय आएको छ। त्यस्तै घराइसी आधारभूत वस्तुहरूको किनमेल हुने सङ्केत छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ। त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कामधन्दा र प्रयासमा ढिलो गरी सफलता पाउने दिन छ। प्राय सबैले घरभित्रका झिनामसिना काममा समय दिनुपर्ने हुन्छ। अझ तपाईँ घर बाहिर वा विदेशमा हुनुहुन्छ भने बारम्बार घरायसी कुरा सम्झनाले मन कुडिन सक्छ। स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो दिन छैन। खानपान र आहार विहारमा होस राख्नुपर्छ। घरैमा बस्नेले मातापिताको इच्छा अनुसार र कार्यक्षेत्रमा सिनियर स्टाफको आदेशमा खट्नुपर्ने हुन्छ। त्यस्तै आफ्नै बाचा र कसमले सताउने दिन पनि हो। अनि पुरानो पारिश्रमिक उठाउन वा डुबेको धन उकास्न दौडधुप गर्नुपर्ने समय छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सामाजिकताका क्षेत्रमा खट्ने व्यक्तिका लागि लाभदायक समय देखिन्छ। दैनिकी सन्तोषजनक नै देखिन्छ। यद्यपि कार्यक्षेत्रमा देखिएको अवरोधले चिन्तित बनाउन सक्छ। बरु वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि केही हदमा सन्तोषजनक रहनेछ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा केही न केही लाभ हुनेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरियाका क्षेत्रमा केही हदमा आम्दानी गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाक चल्ने दिन छ। संयम र धैर्य हुनुहोला। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्ने हुन्छ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आत्मविश्वास बढ्नेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। नसोचेको ठाउँबाट धनागम हुनाले अहिलेको कर्जो टार्न ठुलो मद्दत पुग्न सक्छ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्ने मनसाय बनाउन उपयोगी हुनेछ। तर बाध्यताका काम वा घरायसी प्रयोजनमा खर्च बढाउनु पर्ने समय छ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले पारिवारिक जमघट हुन सक्छ। तर सामाजिक दूरी र व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नु उचित हुन्छ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने भौतिक सुख र सांसारिक सुखका विषयमा केही नयाँ काम गर्ने मनसाय बन्न सक्छ। आज आर्थिक हैसियत वृद्धि गर्न र भौतिक समृद्धिका बारेमा योजना बनाउने समय हो। व्यापारी वा व्यवसायीका निमित्त विगतको लगानीको थोर बहुत प्रतिफल प्राप्त हुनाले तात्कालीन गर्जो टार्न मद्दत पुग्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र सुखको अनुकूलता मिल्ने राम्रो समय छ। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने दिन हो। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले हिजो अस्तिका तुलनामा केही बढी नै आम्दानी हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन छ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेकाले सहयोग माग्दा आफन्त र इष्टमित्रले आफ्नै बाध्यता तेर्स्याउनेछन्। त्यसैले प्राय सबैका निम्ति जे गरे पनि आफै खट्नुपर्ने दिन हो। दैनिक काम धन्दाबाट लाभ नै हुने सङ्केत छ, तर पनि अप्रिय र मन नमानेको काममा खर्च बढाउने परिस्थिति देखिन्छ। त्यस्तै सामाजिक काममा पनि दौडधुप गर्नुपर्ने दिन हो। घरिघरि निराशा र चिडचिडेपन बढ्न सक्छ, तथापि आज मन दोधार बनाउनु हुँदैन। राशिमा बसेको चन्द्रमाले आँट र हिम्मत प्रदान गर्नेछ। शीघ्र समाप्त हुने काम गरिहाल्नु ठिक हुन्छ। स्वास्थ्य स्थितिमा असर पुग्ने क्रियाकलाप र खानपानप्रति सचेत बन्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि रकमको कारोबार र लेनदेनमा विवाद आउने सम्भावना छ। यद्यपि आज आर्थिक समस्या हल गर्ने उपाय देखा पर्नेछ। ठूलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। जुवातास र सट्टाबाजीबाट जोगिनुपर्छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने काम थाल्न अझ केही समय कुर्नुपर्ने हुन्छ। हरेक कुरामा सावधानी अपनाउनु होला, किनकि आज सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना छ। अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। बाह्रौँ भाव अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने हिजो अस्तिभन्दा अलि बढी लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै परोपकारी काम वा दान धर्मका सिलसिलामा धन खर्च हुने दिन हो। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। लाभमूलक काममा मनको आकर्षण रहनेछ। सेयर कारोबार वा घर घडेरीमा लगानी गर्ने हो भने फाइदा हुन सक्छ। कल कारखाना र बन्द व्यापारका काममा बाधा पुग्दैन। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर स्वास्थ्यगत परिस्थिति विचार नगरी कतै पनि नजानुहोला। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता पाइनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने दिन हो। 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ, तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी र राज्य पक्षका कामको चिन्ता त्यागेर बही खाता र हिसाब किताब क्लियर गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि स्थिर सम्पत्ति, जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ, किनभने आज कर्मसिद्धिको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। अल्छी नगर्नुहोला। चिताएको हरेक काम कारबाही सफल हुने समय छ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुने योग छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप प्राप्त गर्नेछ। सरकारी काम सुल्झाउने वातावरण बन्न सक्छ। पारिवारिक जीवन सामान्य रहनेछ। आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिनजान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज सहकर्मी साथी र मित्र पक्षको सहयोग जुटाउन सकिने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको कर्मप्रति समर्पण भाव बढ्नेछ। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अध्यात्म र दर्शनप्रति मनको आकर्षण रहनेछ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। हरेक क्रियाकलापमा स्वास्थ्यगत मापदण्ड पालना गरेको राम्रो हुन्छ। आज नौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा पनि आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने धार्मिक व्यक्तित्व र तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ पनि आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर सामाजिक दूरी र स्वास्थ्यगत ख्याल राख्न नसक्दा रोग भित्रिएला, होस राख्नुपर्छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारी नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक गतिविधि र क्रियाकलापको जानकारी प्राप्त गर्न अनुकूल समय छ। त्यस्तै अहिले टाढा पुगेर कुनै लगानी उठाउनु छ भने स्थगित राख्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ हुँदैन। त्यस्तै आज बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले थोरै बोलेको जाति हुन्छ, किनभने आज बोलीको विपरीत अर्थ लाग्न सक्ने समय छ। त्यस्तै आफैले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्नु पर्ने दिन छ। त्यसैले सावधान, संयम र सचेत भई काममा मन लगाउनु उचित हुनेछ। अत्यावश्यक देखिँदैन भने आज यात्रा नगरेको जाति हुन्छ। झमेला, चोटपटक र वस्तु हानिको भय देखिन्छ। यात्राका क्रममा दुर्घटना हुन सक्ने र धनमाल हराउने सम्भावना रहेको दिन हो। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छ। परिवारका सदस्य वा नजिकैको साथीले पनि तपाईँका मनका भावना बुझिदिँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि साझेदार र जीवनसाथीलाई समय प्रदान गर्नुपर्ने दिन हो आजको दिन। पारिवारिक जीवनमा रमाइलोपना देखिनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि उपयुक्त समय छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले नसुल्झिएको कुनै समस्या हल हुनेछ। आम्दानीका मार्गमा देखिएको समस्या हल गर्न सँगी साथीसँग भलाकुसारी गर्नुपर्ने समय पनि हो। पार्टनरसिपको कुनै काम गर्नुभएको छ भने त्यसको शुभ परिणाम सुन्न पाइनेछ। घरायसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेलमा खट्ने समय हो। घरायसी काममा समय र धन खर्च हुनेछ। स्वास्थ्यगत दृष्टिले सामान्य दिन छ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। कार्य प्रगतिमा बाधा र अवरोध तेर्सिनाले फुर्सदिलो भइनेछ। त्यसैले आज सँगी साथीसँग बसेर गफ चुट्ने र मस्ती गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कहीँबाट नसोचेको धन हात पर्ने समय छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले हिजो अस्तिभन्दा राम्रो गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज पति वा पत्नीलाई समय प्रदान गर्नुहोला। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ, तर स्वास्थ्यगत कुरो बुझेर मात्र खट्नुहोला। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बसेर गफिने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज देशका पहाडी र हिमाली क्षेत्रहरूमा आंशिकदेखि सामान्य बदली रहने तथा तराईका भूभागमा आंशिक बदली रहने दिन छ। त्यस्तै आज दिउँसो पहाडी भूभागका एक वा दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हलुका वर्षा हुन सक्ने परिस्थिति समेत देखिन्छ।
त्यस्तै भरे राति पनि पहाडी र हिमाली क्षेत्रहरूमा आंशिकदेखि सामान्य बदली रहने तथा तराईका भूभागमा आंशिक बदली रहने देखिन्छ। अनि राति प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सुखद रहोस्। पारिवारिक र व्यक्तिगत स्वास्थ्यका प्रति विशेष सचेतता अपनाउनुहोला, सामाजिक दूरी कायम राख्नुहोला। यही छ मेरो शुभकामना। नमस्कार।